कथित लोकतन्त्र। अस्ति मात्रै यहीँबाट एउटा ग्रुप गयो, यो गण्डकी प्रदेशलाई त्यो धुजा धुजा हुने गरेर यी राजनीतिक दलहरूले चाहिँ टुक्रा टुक्रा पारेका थिए नेपाललाई। यो नेपालको यो 4 नम्बर प्रदेशलाई गण्डकी प्रदेश घोषणा गर्नुपर्छ भनेर एउटा गुटले अस्ति आन्दोलन गर्दै यहाँबाट नारा लाउँदै गयो भने आज अर्को ग्रुप आएको छ। आज अर्को ग्रुपले यो गण्डकी प्रदेश तमुवान मगरात, तमुवान मगरात नामाकरण गर भनेर नामको राजनीतिको लागि यी सोझा साझा जनजातिहरूलाई उक्साइएको अवस्था छ। यो ग्रुपमा जय श्री राधे, जय श्री राधे भनेपछि यस्ता तरहले यहाँ दाजुभाइहरूलाई यो तरहले सडकमा उतार्ने अनि पछाडि चाहिँ स्वार्थपूर्ण दलहरूले अनेक अनेक सहमति गर्ने अनि पछाडि यो कथित लोकतन्त्रको नाममा यसरी जनताहरूलाई सडकमा उतार्न बाध्य गराउने यो कुशासनको पराकाष्ठा, यो कथित लोकतन्त्र आफैमा असफल भएको हामीले यस्तै गरिकन 4 दिन अगाडि मुख्यमन्त्रीको कार्यालय अथवा प्रदेश प्रमुखको कार्यालय भन्छन् क्यारे, मलाई त यो पनि राम्रोसँग नै आउँदैन, म नआउने भएको छु, म नजान्ने भएको छु यो कथित लोकतन्त्रमा भने। अब यहाँ सिटी फुक्दै आजको जो तमुवान उसको माग गर्दै साथीहरू चाहिँ सडकमा यसरी आएको अवस्था छ। म अहिले पोखराको यो नदीपुर क्षेत्र पालिका चोक छ जो यहाँनिर, त्यहाँ पालिका चोकदेखिबाट अनि यो नदीपुरसम्म जाने यो बाटोमा आएर यहाँ सम्पूर्ण यो आफ्नो अधिकारको माग गर्नुहुँदै यो सडकमा के अरे प्रस्तुत हुनुभएका सम्पूर्ण यी मगर, तमु मगर दाजुभाइहरूलाई आफ्नो अधिकार, आफ्नो अस्तित्व, आफ्नो संस्कार सभ्यता रक्षा हुन्छ कि भन्ने हेतु उनीहरू चाहिँ उहाँहरू यसरी सडकमा उत्रन बाध्य हुनुभएको छ। प्रदेशको नामाकरणको लागि उहाँहरूले आफ्नो जे जे जानियो सिकियो त्यही बमोजिमको चाहिँ प्रयत्न उहाँहरूले चाहिँ गर्दै गरेको अवस्था छ। तमुको तर्फबाट मेरो मित्र पनि टुप्लुक्कै है भेटिएको अवस्था रह्यो। हो, हामी यसरी हाम्रो आफ्नै के छ माया ममता स्नेह छ। जबकि अघि तमु मेरो मित्र भेटिनु भएको थियो, मेरो हृदय प्रस्फुटित भइकन चाहिँ हामी दुईजना कमाल गऱ्यौँ। यस्ता तरहले मिलेर बसेका जाति जनजातिहरूको यो अपूर्व मिलन, यो अपूर्व स्थान, यो हाम्रो नेपाललाई कथित लोकतन्त्रका हिमायतीहरूले टुक्रा टुक्रा पारे, धुजा धुजा पारे, नामाकरणमा गएर यिनीहरू अहिले रोकिएका छन् भने यो क्रममा जय श्री राम एकदम एकदम ठिक छ। यस्ता तरहले यो आन्दोलन गर्ने, सर्वसाधारणलाई यसरी सडकमा उतार्ने काम यो कथित लोकतन्त्र जो अवैधानिक तवरले लादिएको छ, यसले गरेको कारण यो कथित लोकतन्त्रलाई, यो कथित लोकतन्त्रको अन्त्य नै यस्ता यस्ता झिनामसिना समस्याहरूको समाधानको एकमात्र विकल्प हो भन्दै ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। नेपाल आमाको जय।